नमस्कार, our Biratnagar.net को ओबी म्यागजिनमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। सधैँ एकजना विशेष अतिथिको साथमा आउने यस कार्यक्रममा आज पनि हामीले एकजना विशेष अतिथि लिएर उपस्थित भइसकेका छौँ। आज हामीसँग कार्यक्रममा मोरङ जिल्ला ट्राफिक प्रहरी प्रमुख राकेश पोद्दार हुनुहुन्छ। उहाँसँग आज हामी ट्राफिक प्रहरीमा कोभिड-19 ले पारेको प्रभाव र ट्राफिक व्यवस्थापनमा उहाँहरूले चलाइराख्नुभएका विभिन्न अभियानहरूको बारेमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
कोभिड-19 को महामारी विश्वभर फैलिरहेको अवस्थामा ट्राफिक प्रहरीमा चाहिँ यसको असर कस्तो पुगेको छ? किनभने यहाँहरू त दैनिक जसो जनताको हैन सडकमा उभिनुहुन्छ, जनताको लाइसेन्स चेक गर्नेदेखि लिएर कागजपत्र चेकमा तपाईँहरू खटिनुहुन्छ, अग्रपन्थीमै खटिनुहुन्छ। कस्तो असर परिरहेको छ ट्राफिक प्रहरीमा चाहिँ कोभिड-19 को?
अब ट्राफिक प्रहरीहरूलाई चाहिँ अहिले हामीहरूले चाहिँ यो कोभिड सुरु भइकन भनौँ न निकै चाहिँ हामीले चाहिँ प्रिकसनहरू अब यो चाहिँ अब किनकि हामीले दैनिक रूपमा पब्लिक डिल गर्नुपर्छ, कागजपत्र हेर्नुपर्छ, उनीहरूसँग फेस टु फेस गफ गर्नुपर्छ। त्यसले गर्दा हामी धेरै यसलाई डिस्टेन्स राखेर हाम्रो ट्राफिक प्रहरीहरूले निकै यसलाई चाहिँ कडाइका साथ आफ्नो चाहिँ सुरक्षा अपनाएर गरेका छौँ। त्यसले गर्दाखेरि अहिले ट्राफिकमा एकदम न्यून भनौँ न, जुन हुनुपर्ने त्यति चाहिँ भएको छैन, त्यो चाहिँ हाम्रो कोभिडको असर।
मोरङ जिल्लामा चाहिँ ट्राफिक व्यवस्थापनमा चाहिँ व्यवस्थापनको अवस्था अहिले कस्तो छ, कस्तो पाउनुभएको छ यहाँको कार्यकालमा अहिले?
अनि अहिले त धेरै व्यवस्थित छ। अब म मात्रै भनेर हुँदैन, यो यहाँको जनताले पनि मूल्याङ्कन गरेका छ। किनकि अब हरेक सडकमा जुन डबल पार्किङहरू थियो यो महानगरपालिकाभित्र, त्यसलाई वान साइडेड पार्किङको अवधारणा को सुरुवात जुन मैले गरेँ त्यो चाहिँ अब सबैतिर लागू भएर अहिले चाहिँ पार्किङको अवस्था चाहिँ राम्रै छ।
अहिले यहाँहरूले एउटा अभियान चलाउनु भएको छ, ठुलो आवाज निकाल्ने बाइकहरूलाई चाहिँ समातेर त्यसको साइलेन्सरहरू चेन्ज गरिदिने, त्यसलाई पक्राउ गर्ने होइन भन्ने अभियान चलाउनु भएको छ। हामीले विभिन्न सञ्चार माध्यममा पनि सुनिरहेका छौँ। कस्तो अभियान हो यो, किन पक्रिराख्नु भएको छ तपाईँहरूले बाइकहरू?
यो बुलेट बाइक चाहिँ को साउन्ड अब जुन कम्पनीबाट आएको साउन्डहरू छ त्यो बुलेटको बाइकको साउन्डमा चाहिँ अब यो टिन एजका केटाहरू अथवा त्यस्ता उच्छृङ्खल व्यक्तित्वहरूले त्यो साइलेन्सरहरू चेन्ज गर्ने, त्यसलाई मोडिफिकेसन गर्ने, जबकि सवारी यातायात व्यवस्था ऐनमा चाहिँ यो सवारी कुनै पनि सवारीको चाहिँ कम्पनीबाट आएको बाहेक चाहिँ मोडल चेन्ज गर्न पाइँदैन। तर यहाँ साइलेन्सरहरू चेन्ज गरेर निकै विराटनगरमा चाहिँ यो साउन्ड पोल्युसनले गर्दा हामीलाई पनि निकै कम्प्लेन आयो, हस्पिटल एरिया र अब यहाँ चाहिँ स्कुलहरूबाट पनि कम्प्लेन आयो। त्यसको हामी अभियान चलायौँ र अभियान सफल पनि भयो। अहिले हामी बुलेट बाइकहरू समातिसकेपछि वा ग्यारेजबाट पनि हामी उठाएछौँ र त्यस्तो सवारी साधनलाई चाहिँ बुलेट आवाज बनाएको जुन मोडिफिकेसन छ गरेर जुन चलाउँछन् त्यो बाइकलाई हामीले चाहिँ साइलेन्सर चेन्ज गर्न लाएर जरिवाना गरेर अनि मात्रै छाड्छौँ।
कति जति समातेर यो चेन्ज गराइसक्नुभयो यहाँले?
यो अभियान हामी भर्खरै अब स्टार्टिङ गरेका छौँ होइन। अहिलेसम्म हामीले यसो डाटा हेर्दाखेरि 38वटा बाइकको हामीले चेन्ज गरिसकेका छौँ र अहिले चाहिँ दैनिक यसको अपरेसन भइरहेछ। हामीले बुलेट बाइक को चेकिङमा पर्ने बित्तिकै उसको पहिले हामी साइलेन्सर हेर्छौँ, कम्पनीको साइलेन्सर हो भने हामी टेस्ट गर्छौँ, हामी छोडिदिन्छौँ, यदि छैन भने नियन्त्रणमा लिन्छौँ।
बेला बेलामा यस्ता खालको अभियानहरू विभिन्न ठाउँमा आउने गर्छ होइन, केही समयको लागि अभियान चल्छ, फेरि त्यस पछाडि खासै वास्ता गरिँदैन। के कारणले होला यो अभियानहरू चाहिँ धेरै समय टिक्न नसकेको सर?
होइन, अब यस्तो हो, अब सवारी नियम सम्बन्धी कारबाही ट्राफिकले गरेकै हुन्छ, त्यसमा विभिन्न कारबाहीहरू हुन्छ। कुनै ठाउँमा त्यो कारबाहीहरू कुनै एउटा जस्तै आज साउन्डको कुरो भयो, अरू ठाउँमा नहुन सक्छ, यहाँ धेरै बुलेट भएर हुनसक्छ, त्यो भएर पनि अब चाहिँ त्यसको कारबाही मैले गरेँ। कुनै ठाउँमा बुलेट छैन त्यहाँ नहुन सक्छ, अब त्यस्तै हो।
केही समय अगाडि मैले जोड्न खोजेको प्रसङ्ग चाहिँ केही समय अगाडि चाहिँ नो हर्न भन्ने एउटा अभियान चलेको थियो होइन, देशभरि नै निकै नै लोकप्रिय भयो। तर अहिले आएर चाहिँ त्यो अभियान चाहिँ सेलाको अवस्थामा देखिएको हामीले भान गरिरहेका छौँ होइन। के छ अवस्था अहिले, नो हर्न अभियानको अवस्था के छ अहिले?
यो एक नम्बर प्रदेशमा नो हर्नको अभियान जुन एउटा चाहिँ नियम लगाइयो, त्यसपछि चाहिँ त्यसमा मुद्दा पर्यो एउटा। त्यो मुद्दा चाहिँ हर्न बजाउन पाऊँ भनेर चाहिँ जुन मुद्दा पर्यो नि, त्यो बिचमा त्यतिखेर शिथिल अवस्थामा थियो होइन। तर पछि अदालतले खारिज गरिसकेपछि अहिले फेरि हामीले त्यसको अभियान कडाइ गरेका छौँ। अहिले यो लगतै भनौँ न यो एक डेढ महिना भयो, हामीले यसलाई चाहिँ कडाइका साथ हर्नहरू चाहिँ खोल्ने गरेका छौँ। अब ठुल्ठुलो हर्नहरू चाहिँ लाउड हर्नलाई हामीले चाहिँ अस्ति भर्खरै चाहिँ हामी 85 पिस चाहिँ खोल्यौँ ट्रक बसका, र यसको दैनिक भइरहेछ कारबाही।
दैनिक कारबाही भइरहेछ अहिले। फेरि अब नो हर्नको अभियान द्रुत गतिमा सुरु हुन्छ।
सुरु भयो, सुरु भइसक्यो। अब न हर्न बजाउनेलाई कारबाही हुन्छ।
यसको उद्देश्य चाहिँ के हो सर? नो हर्नको उद्देश्य चाहिँ साउन्ड पोल्युसन मात्रै हो कि अन्य उद्देश्यहरू पनि छन् यसमा? यो अभियानको उद्देश्य चाहिँ
अब यो त मेरो सोचाइ त के छ भने यो नेपाल अधिराजभरिकै महानगरपालिकामा चाहिँ हर्न बजाउनु हुँदैन, किनभने महानगरपालिका एउटा सिटी हो, यहाँ विभिन्न अब स्कुलहरू हुन्छ, अब यहाँ हस्पिटलहरू छन् होइन, क्राउड एरिया, त्यहाँ चाहिँ हर्न बजायो भने सबैलाई चाहिँ एउटा असर हुन्छ, मानसिक असर हुनसक्छ। त्यसले गर्दा यो त सम्पूर्ण नेपालकै महानगरपालिकामा लागू हुनुपर्छ। र यसले चाहिँ साउन्ड मेन कुरो साउन्डलाई हामीले चाहिँ साउन्ड पोल्युसनलाई कन्ट्रोल गरेको
नो हर्न भन्नाले हर्नै बजाउन नपाउने हो या यसलाई कम गर्ने उद्देश्य हो यहाँहरूको?
होइन। यो ठाउँमा हर्न बजाउन पाउँदैन, हर्न बजाउन पाइँदैन। त्यही एउटा चाहिँ अब त्यसैमा लागेको छु हामीले।
के जस्तो पूर्वाधार, हाम्रो जुन सडकको पूर्वाधार छ, हाम्रो ट्राफिक सचेतना छ होइन मानिसमा, त्यो सबै कुरा हेर्दा चाहिँ हर्न नबजाइकन चाहिँ कुनै पनि क्षेत्रमा बाइक अथवा सवारी साधन कुदाउनलाई सम्भव देख्नुहुन्छ तपाईँले?
यस्तो छ, महानगरपालिकामा जस्तै सिटीहरूमा सम्भव छ होइन, अब हिल स्टेसनहरूमा टर्निङहरूमा अब चाहिँ त ट्राफिक सिग्नल पहिले नै दिया हुन्छ त्यहाँ होइन, तैपनि जहाँ ट्राफिक सिग्नल छैन हो त्यहाँ ठिक छ, टर्निङमा उताबाट आइरहेछ कि छैन त्यहाँ पनि अब कतिपय ठाउँमा अहिले चाहिँ पहाडी एरियामा मिररहरू राखिदिएको छ। त्यो किन भनेपछि त्यहाँ हर्न नबजाइकन पनि उसले उताको डिस्टेन्स हेर्न पाउँछ। तर मान्छेमा अब सुरुदेखिको कस्तो छाप परेको छ भने हर्न यहाँ बजाउनै पर्छ भन्ने एउटा मानसिकता लिएका छन्, तर त्यो हर्न नबजाउँदा पनि हुन्छ।
अब चर्चा गरौँ विराटनगर महानगरपालिकाको ट्राफिक व्यवस्थापनको होइन। अहिले पनि बजार क्षेत्रमा ट्राफिक व्यवस्थापन एउटा चुनौतीको रूपमा सधैँभरि रहिरहेको छ, अहिले पनि चुनौतीकै रूपमा रहेको छ। के छ अवस्था अहिले, कस्तो खालको पूर्वाधारहरू आवश्यक छ विराटनगरमा अझै ट्राफिक व्यवस्थापनलाई चाहिँ होइन राम्रोसँगले कार्यान्वयन गर्नको लागि चाहिँ के कस्ता पूर्वाधारको आवश्यकता छ या सचेतनाका कार्यक्रमहरू के गर्दै हुनुहुन्छ यहाँहरूले विराटनगर महानगरपालिकाभित्र?
महानगरपालिकाभित्र अहिले सबभन्दा त एउटा जटिल समस्या के छ भने यो रोडमा राखेका डिभाइडरहरू वर्षौँदेखि यो डिभाइडरहरू राखेका छन् र यो डिभाइडर त एक त प्लास्टिकको हुनुपर्ने, अब यो चाहिँ सिमेन्टीले बनेको, त्यसमा कति मान्छे ठोकेर मरेका छन्, धेरै दुर्घटना भएको छ।
धेरै दुर्घटना भइरहेछ।
अस्ति भर्खरै आइल निगममा चाहिँ जुन दुर्घटना भयो त्यसमा 3 जना मान्छेको मृत्यु भएको छ, त्यो डिभाइडरकै कारणले गर्दा भएको हो। र अर्को कुरो यो डिभाइडरमा एउटा कलरिङ गरेका छैन, त्यसको लागि हामीले अहिले एउटा कम्पनीसँग कुरो गरेका छौँ। अब त्यसमा चाहिँ हामीले एउटा चाहिँ रिफ्लेक्टिङ कलरिङको चाहिँ काम थाल्ने सुरु गरेका छौँ। अहिले त्यो चाहिँ सहमति चाहिँ भएको छैन, अब त्यसको पनि हामी कुरो भइरहेछ माथि।
जब यो यस्ता खालका निर्माणहरू हुन्छन्, पूर्वाधारहरू बन्छन्, सडक बन्छ, त्यतिखेर चाहिँ डिभाइडर कस्तो राख्ने, यसमा कस्तो कलर लाउने भन्ने ट्राफिकसँग कुनै संमिलन, कुनै एउटा कोअर्डिनेसनको कामहरू हुन्छ हुँदैन?
अब यो त सरकारको अब रोड विभागले गरेका कुराहरू हुन्, यो म आउनुभन्दा धेरै निकै वर्ष अगाडिका कुराहरू हुन्। त्यतिखेर अब चाहिँ अब गभर्मेन्टले नै त्यहाँ राख्ने एउटा चाहिँ उ गरेर गरे हो होइन, यो स्थानीय सरकार आउनुभन्दा अगाडिका कुराहरू हुन्। तर अब जनताले चाहिँ वास्तवमा यो चाहिँ राम्रो होइन भन्ने कुरो महसुस गरेका छन् र यसका धेरै आवाज पनि उठिसकेका छ। र यो विषयमा अब तत्काल हामीले चाहिँ अहिले लगभग यो बरगासीदेखि माथि ढाटसम्म चाहिँ कलरिङ गरिदियौँ भने रातिको अवस्थामा मान्छेले चाहिँ दुर्घटनाबाट जोखिम कम हुन्छ भन्ने एउटा मेरो धारणा छ।
विराटनगर बजार क्षेत्रमा चाहिँ ट्राफिक व्यवस्थापन कस्तो अवस्थामा रहेको छ? जस्तो बजार छ नि विराटनगर बजारमा,
अब विराटनगर बजारमा त अहिले वान साइड पार्किङ त छँदैछ होइन, मैले ल्याएको त्यो एउटा चाहिँ वान साइडेड पार्किङले गर्दाखेरि बजारमा गाडीहरू जाम चाहिँ हुँदैन, गाडीहरू गुड्नलाई सहज छ। तर चाहिँ विराटनगर महानगरपालिकामा अहिले दुई ठाउँ पार्किङ स्थलको अति आवश्यक छ। जस्तै हस्पिटल लाइनमा, कोशी हस्पिटल लाइनमा जुन वान साइडेड पार्किङ पनि त्यहाँ राख्नु हुँदैन, उसको लागि हामीले जग्गाको खोजी पनि गर्दैछौँ र यो हाम्रो महानगरपालिकाले यसमा पनि अलिक चासो दिनुपर्छ। म महानगरपालिकाले पनि आग्रह गर्न चाहन्छु कि यो कोशी हस्पिटलको अगाडिको सम्पूर्ण पार्किङहरू एउटा पार्किङ स्थल खोजेर त्यसमा चाहिँ पार्किङ गर्ने व्यवस्था गर्नुपर्छ। र यो जलजला चोक भन्छ, जलजलादेखि हस्पिटल आउने त्यो एरियाको पार्किङलाई पनि एउटा चाहिँ ठाउँमा चाहिँ लगेर राख्नुपर्छ। त्यो पार्किङ नो पार्किङ जोनको चाहिँ यो दुई ठाउँ गऱ्यो भने विराटनगर महानगरपालिकामा धेरै राम्रो यसको प्रभाव पर्छ र सहज हुन्छ मलाई लाग्छ।
यहाँले हाइवेमा त प्रहरीको डमी पनि राख्नुभयो होइन, डमी पनि राख्नुभयो, तर अहिले हेर्दाखेरि त्यो डमीको स्टिकरहरू सबै च्यातिर फैलिसकेको अवस्थामा छ होइन।
हो।
त्यसलाई के नयाँ फेरि केही कुनै होइन माध्यमको थ्रुबाट चाहिँ त्यसलाई फेरि यहाँहरू राख्ने सुरमा हुनुहुन्छ या कस्तो पाउनुभयो यो खालको अभियान चाहिँ कस्तो रूपमा पाउनुभयो यसले?
यो डमी चाहिँ अहिले हाम्रो त्यहाँ इटहरीमा प्रदेश ट्राफिकमा चाहिँ अहिले त्यहाँ तयारी अवस्थामा छ। हामी उसलाई ल्याएर एक ठाउँ दुई ठाउँमा चाहिँ त्यसको उकिएको छ, त्यो धुवाले, त्यो पोल्युसनको धुवाले चाहिँ स्टिकर त उकिया होइन, त्यो त्यसमा कालो लागेको छ माथिदेखि तलसम्म। अब उसलाई हामी त्यो चेन्ज गर्छौँ। अब त्यसमा हामी अहिले त्यो हामीलाई थाहा छ, त्यो हामी छिटै चेन्ज गर्छौँ।
हरेक वर्ष सडक दुर्घटनामा होइन तथ्याङ्कले भनेअनुसार मानिसहरूको मृत्यु बढिरहेको देखिरहेको छ, हामीले तथ्याङ्कले पनि त्यो बताउँछ होइन। अब यसको मुख्य कारण चाहिँ सडक दुर्घटना बढ्नुको मुख्य कारण भनेको चाहिँ सवारीको चाप हो, सडकको अवस्था हो होइन, या मानिसहरूमा सचेतना नभएर हो, के लाग्छ तपाईँलाई?
सडक दुर्घटनाको त अब मेन चाहिँ सडकको कारण पनि हो, तीव्र सवारी गतिमा सवारी चलाउने मापसेहरू र अहिलेको हामीले चाहिँ सवारी दुर्घटनाका रेसियो हेऱ्यौँ भने सबभन्दा बढी दुर्घटना चाहिँ म्याक्सिमम् बाइकको भएको छ। मानिस मृत्यु पनि बाइकबाटै भएको छ बढी। र बाइकको चाहिँ के छ भने अति तीव्र गतिमा चलाउने र सर्टेन एरिया छ दुर्घटना हुने ठाउँहरू, जस्तै विराटनगरको आइल निगमको एरियामा बढी दुर्घटना हुने, त्यस्तै गरेर मोरङकै एउटा हेर्ने हो भने त उर्लाबारी एरियामा, हाइवेको काने पोखरीमा, अनि चाहिँ त्यसपछि बेलबारीको एरियामा, यिनीहरू चाहिँ दुर्घटनाग्रस्त ठाउँहरू हो। त्यो हामीले त्यसलाई पोइन्ट गरेका छौँ।
हजुर।
र विराटनगरमा हुने दुर्घटनाहरू जुन ठाउँहरू छन् त्यो ठाउँलाई हामी फोकस गरेर अहिले हामी त्यहाँ राडर गनबाट चाहिँ स्पिड मापन गनबाट चाहिँ हामी चेकिङ थालेका छौँ। अनि त्यसले गर्दा अहिले कमी भएको छ फेरि।
अब अलिकति जनगुनासोहरू आएको केही प्रश्नहरू म तपाईँलाई राख्छु, जस्तो लाइसेन्सको कुराहरूमा चाहिँ होइन, ट्राफिक प्रहरीले लाइसेन्स चेकिङमा तीव्रता दिन्छ, तर यातायात व्यवस्था विभागबाट लाइसेन्स लिनुपर्ने ठाउँमा जहाँबाट लाइसेन्स लिने हो त्यहाँबाट चाहिँ एकदमै ढिलो गरिदिने या लाइसेन्स नै नखुलाइदिने होइन, तर बाइकहरू बिक्री भइरहेको हुन्छन्, मान्छे बाइक चढिरहेको हुन्छन्, तर यातायात व्यवस्था विभागबाट चाहिँ लाइसेन्स पाउनलाई जुन झन्झटिलो प्रक्रिया छ या ढिलो खुलाइदिने खालका जुन खालका समस्याहरू छन्, यसले गर्दा चाहिँ धेरै मानिसहरूमा चाहिँ होइन लाइसेन्स चाहिँ नहुने, बाइक चलाइराख्ने, तर ट्राफिकले चेक गर्दाखेरि चाहिँ फेरि फाइन काट्ने खालका होइन कुराहरू छन्। यसमा के भन्नुहुन्छ तपाईँ?
अब यो लाइसेन्स खोल्ने कुरो अब सरकारका कुराहरू हुन् होइन। अहिले भर्खरै 7वटा प्रदेशमा सूचना अधिकारी तोकिया छ। अब मलाई लाग्छ यो लाइसेन्स चाहिँ पुसको तेस्रो हप्तामा खुल्छ लाइसेन्सको। र यो अब ट्राफिक प्रहरीले त अब नियम विरुद्ध सवारी साधन चलाउँदा त अब ल ठिक छ, मलाई लाइसेन्स चलाउन आउँछ मैले माने, तर जतिखेर सवारी दुर्घटना मान्छेको ज्यान जान्छ त्यतिखेर ऊ जेल जानुपर्छ। त्यो कारणले पनि हामी चाहिँ लाइसेन्स नहुनेले चलाउन दिँदैनौँ, उसलाई फाइन गर्छौँ। उसले ल मलाई आउँछ तर उसकोसँग त लाइसेन्स छैन, पछि कानुनमा पर्छ। त्यसले गर्दा म के भन्छु भने यो सम्पूर्ण जससँग लाइसेन्स छैन उसले बाइक चलाउनु हुँदैन, किनभने एक्सिडेन्ट पऱ्यो भने बाइदिवे कसैको अङ्गभङ्ग भए पनि त्यो जेल जान्छ उसको लागि।
अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ होइन। विशेष गरी दुर्घटनामा चाहिँ युवा अवस्थामा भएका होइन युवाहरूको दुर्घटनामा चाहिँ मृत्यु भएको धेरै खालका हामीले समाचार सुनिरहन्छौँ, तथ्याङ्कले पनि त्यही भन्छ क्या। के भन्न चाहनुहुन्छ, ट्राफिक प्रहरी प्रमुख हुनुहुन्छ मोरङ जिल्लाको होइन, हामीलाई हेरिराख्नुपर्ने युवा या सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ ट्राफिक प्रहरी प्रमुखको नाताबाट?
यो अब यसमा के छ भने सबभन्दा पहिले त म के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ यो बिना लाइसेन्सको नकुदाओस्, प्राय कलेजका स्टुडेन्टहरू बिना लाइसेन्सको कुदाउने। र म यो प्लस टूका कलेजहरूलाई म के आग्रह गर्न चाहन्छु भने जुन स्टुडेन्टहरू जुन बाइकमा आउँछ ऊ त्यो बाइकलाई चाहिँ रोकाउनु पर्यो उनीहरूले, त्यो बाइकबाट चाहिँ आउने र बिना लाइसेन्सको आउने र तीव्र गतिमा चलाउने। अब त्यसले गर्दा पनि धेरै म्याक्सिमम् दुर्घटना भइरहेछ। र यसमा चाहिँ र अर्को कुरो मापसे गरेर चलाइदिने युवावर्गहरूले मापसे गरेर चलाउँदाखेरि पनि विभिन्न ठाउँमा एक्सिडेन्ट भइरहेछ। मापसे गरेर सवारी साधन चलाउनु हुँदैन। आफ्नो सवारीको चालक अनुमति प्राप्त भइसकेपछि मात्र सवारी साधन चलाउनुपर्छ। र महानगरपालिकाभित्र जुन जस्तै सीमित एउटा चाहिँ सीमा दिएको छ कति स्पिडमा चलाउने, जस्तै अब ढाटदेखि भित्र क्रस हुने बित्तिकै 40देखि कटिङ त्यो 40को मुनि कटाउनुपर्छ, त्यस्तै महानगरपालिकाभित्र छिरिसकेपछि 20 भन्दा मुनि त्यो चाहिँ एउटा चाहिँ फलोअप गर्नुपर्छ। यही मेरो आग्रह छ।
हस् त, हजुरलाई समय र यहाँको विचारको लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। म पनि यो सम्पूर्ण यो आवर विराटनगरको साथीहरूलाई धन्यवाद दिन चाहन्छु। साथसाथै म एउटा कुरो अर्को के राख्न चाहन्छु भने अहिले प्रदेश ट्राफिकका प्रमुख प्रहरी उपरीक्षक श्रीमान सञ्जीव शर्माज्यूको र अहिले जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक श्री सन्तोष खड्काज्यूले पनि यो ट्राफिक व्यवस्थापन विराटनगरमा एकदमै कडाइका साथ सहज गर्नुपर्छ, यसलाई गर्नुपर्छ, उहाँकै एउटा चाहिँ हामीले नीति लिएर म अगाडि बढेको छु। यति भन्दै म आवर विराटनगरलाई पुनः धन्यवाद दिँदै नमस्ते।